जय मसीह तथा नमस्ते। आज गणतन्त्र दिवस देशमा मनाइरहँदा बाइबलले के भन्छ यो विषयमा म केही बोल्नेछु। मीका 6:8 भन्छ, न्याय गर, दया गर र परमेश्वरको साथमा नम्रतासँग हिँड। यो पद हाम्रो व्यक्तिगत जीवनको लागि मात्रै बोल्दैन, यो पदले हामीलाई राष्ट्रिय जीवनको लागि पनि हामी कतिको जिम्मेवारी हुनुपर्दछ भन्ने बारेमा पनि बोल्दछ। यो पद अनुसार तीनवटा कुराहरू यहाँनिर वर्णन गर्छु। एउटा, न्याय गर, do justice. गणतन्त्र भनेको हरेक व्यक्तिलाई समान अवसर दिनु र न्याय सुनिश्चित गर्नु हो। बाइबलमा परमेश्वर आफै न्याय प्रेमी हुनुहुन्छ। भजन सङ्ग्रह 89:14 भन्दछ। दुईटा कुरा, हामीले अन्याय र भेदभावको विरुद्धमा बोल्नुपर्छ। हाम्रा निर्णयहरूमा निष्पक्षता ल्याउनु पर्दछ। दोस्रो कुरा, दया गर। हामीले अरूप्रति दयालु हृदय राख्नुपर्छ। गणतन्त्रले यदि शक्ति दिन्छ भने बाइबलले हामीलाई सेवक हुन सिकाउँछ। मर्कुस 10:45 येशू ख्रीष्टले भन्नुहुन्छ, म सेवा पाउन होइन तर सेवा दिन आएको हुँ। यसर्थ हामी हाम्रो छिमेकी, गरिब, दिनदुखी र दलितहरू, विशेष गरेर कमजोर वर्गहरू, समाजमा कमजोर ठानिएका वर्गहरूप्रति दयालु बन्नुपर्छ। र अन्तिम पोइन्ट, अन्तिम कुरा, नम्रतासँग परमेश्वरसँग हिँड। गणतन्त्रमा शक्तिशालीहरूलाई पनि उत्तरदायी बनाइन्छ। बाइबलले हामीलाई सिकाउँछ, साँचो परिवर्तन बाहिरबाट होइन, भित्रबाट आउँछ। हामी हाम्रो राष्ट्रिय कर्तव्य निभाउन नम्रताको हृदय राख्नु पर्दछ। म देश बदल्नेछु भन्दा पहिले म परमेश्वर सामु बदलिन्छु भन्नु पर्दछ। र इसाईहरूको राष्ट्रिय जिम्मेवारी के हो? तीनवटा जिम्मेवारीहरू म बताउँछु। प्रार्थना गरौँ। पहिलो तिमोथी 2:1 र 2 बताउँछ, राज्यको नेतृत्वको लागि प्रार्थना गर ताकि हामी शान्तिपूर्वक आफ्नो जीवन बिताउन सकौँ। दोस्रो, नैतिक नागरिक बनौँ। हामी परमेश्वरको राज्यको नागरिकहरू मात्रै होइनौँ, हामी यस पृथ्वीका नागरिकहरू पनि हौँ। त्यसैले रोमी 13 अनुसार सत्य बोल्नु, कर तिर्नु र राष्ट्रप्रति प्रेम देखाउनु पनि हो। तेस्रो कुरा, सेवा गरौँ। जहाँ भ्रष्टाचार छ त्यहाँ सत्य ल्याउनुपर्छ, जहाँ अन्धकार छ त्यहाँ उज्यालो बन्नुपर्छ।